नमस्ते सबैजनालाई, हजुरहरू सबैजनालाई सञ्जीव ट्राभलर च्यानलमा स्वागत छ।
हामी बुढाबुढी फेरि अर्को मुकबाङ भिडियो लिएर आइसकेका छौँ। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि ठिकै छौँ साथीहरू। सो आज हाम्रो खानामा रहेको छ खसीको नली खुट्टा। हामीले यसलाई मजाले प्रेसर कुकरमा गालेर बनाएको छौँ है। अनि यता छ हाम्रो तिते करेला र आलुलाई मिक्स गरेर फ्राई गरेको। अनि यता चिकन ससेज, अनि यता ग्रेभी छ, यसको हामीले ग्रेभी यता सेपरेट राखेको छौँ। र काँक्रो पनि छ, यता खुर्सानी पनि छ, र यता चाहिँ हाम्रो सादा खाना।
काँक्रो
सो साथीहरू, अब हामी सुरु गर्छौँ है। हजुरहरू पनि हाम्रो भिडियोमा जोडिनु होला र अन्तिमसम्म भिडियो हेरेर साथ दिनु होला।
ल सुरु गरौँ है त।
ल
ल झोल राखौँ,
हुन्छ,
कति राख्ने भन्नु ल, अलि
हो ल भयो ल, गजब।
ल ल ल सुरु गरौँ न त नि।
ल सुरु गरौँ है त। ल साथीहरू सुरु गऱ्यौँ है। ल फर्स्ट बाइट ग्रेभी र भात फर्स्ट बाइट। दामी भयो त कान्छे। ल मिठो।
ल लिनु।
ओहो झन्डै खस्यो।
करेला लिउँ, आलु करेला
ल मैले पनि आलु करेला लिएँ फर्स्ट बाइट। काँक्रो खाने स्टाइल तिमीलाई थाहा छ?
जस्तै हो,
अरूको चाहिँ कराप कराप गर्छ नि, मेरो चाहिँ कस्तो?
चुरु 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 गर्नु। ससै
चिकन ससेज गाइस, मिठो।
नली, यो नली भित्रको
बोन म्यारो
दामी।
फेरि अलिक खुट्टा साह्रै मोटो पाएन कि है, त्यही भएर। राख्दियो थोरै। आयो। आयो, ओ दामी। ल एकदम भिटामिन हुन्छ यार।
काँक्रोको त्यो भित्रको गुदी निक्लेको क्या।
अस्ति भन्दा अलिक सस्तो भएछ नि काँक्रो, थाहा छ? अस्ति त 150 भन्थ्यो, अहिले फेरि 100मा आइसक्यो।
सस्तो खानु गयो गल्यो भने लत्तक्क हुन्छ, अलिकति सारसार भएछ।
हल्का, तर त्यो नली खुट्टा ठिक्क पाकेको नि मान्छे गलेछ अझ भित्र, बाहिर गयो। सरी, यो स्वारत्त ताने कि सर्किने कि मान्छे अलिकति खाना थप्नै पर्छ होला यार है, के गर्छ?
पहिले त खानु अनि मात्रै थपिदिन्छु, खानु सकेन भने।
ल ल, तिते करेला आलु पनि दामी भएछ।
ल के राखिदिउँ भन्नुहोस् त? आलु करेला मिठो भएछ है, झोल पिउँ न। भात राखिदिउँ,
भात थोरै हाल, अनि त्यसपछि म झोल खान्छु मजाले। ल, म ससेस पनि खानु पऱ्यो। भयो भयो।
फुत्तै झऱ्यो है। ल झोला त्यहीँबाट खनाइदिनु सबै नै मलाई भयो।
यसै होइन, यसैले हाल्छु। होइन, तिमी पनि खाऊ। कसलाई हाल? ए अलैँची है।
ल है लिनु,
ल।
यस्तो गर्ने होइन।
ल
खाऊ खाऊ, खाएकै छोरी लुरे भन्छन् है, झ्याप्प खानुपर्छ। खाएकै छोरी लुरी, लोरी होइन, लुरे होइन, बुझ्यौ? ज्यान तिमी बढाउने विचार छ कि अलिक घटाउने विचार छ? खाएर
खाएको अनुसारले बढ्नै पर्ने हो अरे।
बढिया चाहिँ छैन
बढायो खानु
हो र? झन् यो मुकबाङ गर्न थाले पछाडि बढेको हो र? ल साथीहरू सुन्नुभयो तपाईँहरूले, मुकबाङ भिडियो बनाउनु थालेपछि अलिक वेट चाहिँ अलिकति बढेको छ अरे मेरो धर्मपत्नीको है। ल ल तान त, झार्न मिल्छ कि?
खाइसक्यो।
ठ्याक्क मिलाएरै काट्दै रहेछ यिनीहरू है। अब एक दिन चाहिँ त्यो राँगाको टक्क ठुलो खालको बनाएर ल्याएर खानुपर्छ ल।
कहिले पनि खाएको छैन त्यस्तो डाँडा खुट्टाको मैले खाएको छैन कि कहिले।
हो, मैले खानु त पहिला खाएको छु। ल गजब भयो आज खाना।
त्यो खाइदिनु। त्यो खाइदिनु त म यो खान्छु।
खाँदै तिमी हो? ल तिमी ससेज खा, म त्यो खान्छु। ल नहाल नि बाबा अहिले।
ल झराम झुरुम खराम खुरुम सबै
सही हो।
सानोवाला प्याट।
तिमी जस्तो ढिक्का आएन मेरोमा त, सानो सानो आयो।
त्यो तरकारी खानु न, सब्जी खानु।
खा ल ल खाऊँ पहिला। ल यो पनि हालिदिउँ पहिला काँक्रो।
पिर भयो
ल आज साफ सोर पारेर चिरिप्प है, जिन्दगीमा टुङटुङ है खानै पर्छ मान्छे। मैले लानु के छ र होइन। त्यो पनि तरकारी खान्थ्यौ कि अलिकति? मैले त पहिला खाएको थिएँ।
भयो पुग्यो। Too much.
बल्ल आउँदा आयो।
त भयो, दामी भयो ल।
हो ल अब मैले पनि भइहाल्छ। ल बिग बाइट हानिदिनु पऱ्यो ल, यो ठुलो यसले।
सरी,
के हो आज त मलाई पो जित्यौ त यार।
जितिहाल्छु म। यो पनि खानुहोस्।
हस् लास्ट बाइट साथीहरू। फ्रिजबाट निकालेको रहेछ भर्खर, चिसो चिसो है। अब त बिस्तारै गर्मी पनि सुरु भयो नि त।
ल साथीहरू, हाम्रो च्यानललाई धेरै माया गरिराख्नु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। यसरी नै आगामी दिनहरूमा पनि हाम्रो च्यानललाई माया दिइराख्नुहोला, साथ सपोर्ट गरिराख्नुहोला, सब्सक्राइब पनि गरिदिनु होला सब्सक्राइब गर्नुभएको छैन भने। So thank you for watching guys, see you on our next video.
Bye.
Bye.